धन्यवाद।
सबैजना दाजुभाइ दिदीबहिनी नमस्कार। मेरो नाममा बुद्धमाया मगर, दुर्गापथ 8 नम्बर।
धन्यवाद सबैलाई। मेरो नाम इन्द्रबहादुर श्रेष्ठ हो, टिओलोको सदस्य।
नमस्कार सबैलाई। मेरो नाम भक्तमाया श्रेष्ठ, वर्ष 71 वर्ष पुग्यो। नमस्कार।
मेरो नाम सुकमाया राई, बरगाछीमा बस्छु। बरगाछी चौकीबार नम्बर 8 नम्बर। म 84 वर्ष।
सबै दाजुभाइ दिदीबहिनीलाई, आमा बुवालाई मेरो नमस्कार। मेरो नाम लक्ष्मी श्रेष्ठ हो। म धरान-८ बरगाछी टोल बस्छु।
सबैमा मेरो नमस्कार। मेरो नाम चन्द्रकला प्रधान हो। म बरगाछी टोल विकास संस्थामा अध्यक्ष भन्नु पर्यो अब रहेको छु। धन्यवाद।
सम्पूर्णमा नमस्कार। म चक्र गुरुङ, संयुक्त टोल विकास समितिको उपाध्यक्ष।
नमस्ते दिदीबहिनी दाजुभाइ सबैलाई नमस्ते। म विष्णुमाया गुम्बा मार्गमा बस्छु। म 87 81 वर्ष पुगेँ।
सबैलाई नमस्कार। खै त कति 70 वर्ष नै पुग्यो भनौँ। नाम शारदा शिवा।
सबैलाई नमस्कार, दाजुभाइ दिदीबहिनी सबैलाई नमस्कार। मेरो नाम टिकालाल ढकाल हो। म सभागृह मार्गमा बस्छु, मेरो घर छ। मेरो जन्मस्थान पहिले खोटाङ दिक्तर बुइपा बसेरी हो। अहिले सभागृह मार्गमा बस्छु। धन्यवाद।
सबैलाई हार्दिक नमस्कार। मेरो नाम चन्द्रबहादुर खत्री हो। म धरान देवबहादुर मार्गमा बस्छु। यति मात्रै भनौँ होला आफ्नो परिचय।
अब भन्नु के छ भने अब सबैले सुनिदिनु होला। म अब कृष्णकुमारी राई हो। मेरो जन्मथल दुईतर्फको बाटै अब हामी खोटाङ जिल्ला रावल बेसी रुभुङ हो। माइती घर अब बुइपा भन्ने अब ठाउँ मेरो जन्म घर हो। र यो देश नागरिकताले गर्दाखेरि हामी आज यहाँ आइराखेका छौँ, त्यसमा पनि खुसी नै छ। मेरो उमेर 60 71 वर्ष पुगेँ। त्यसमा अब यहाँ आएको हुनाले हामीलाई एकदम खुसी छ र मलाई एकदम खुसी लाग्यो। यो बाह्र क्षेत्रको छेउछाउमा आइरहेको हुनाले मलाई एकदम खुसी लागेको छ र सबैलाई खुसी होला भन्ने मेरो प्रश्न राख्छु।
अब हेलो भन्नु पर्यो पहिला। सबैलाई दाजुभाइ दिदीभाइहरूलाई सबै नमस्कार छ मेरो। आज यहाँ आउनु पाएको धेरै धेरै खुसी। मेरो नाम चाहिँ सावित्रा राई हो। म धरान-८ शीतल कामाकामा अहिले बसोबास छु। छोटकारीमा है मेरो चाहिँ नमस्कार छ है सबैलाई।
सबैलाई नमस्कार छ। के अरे सबैजनालाई मेरो नाम के अरे टङ्कमाया मार्के हो। के अरे सकिना।
नमस्कार छ सबै दाजुभाइ दिदीबहिनीलाई नमस्कार छ। मेरो नाम तिलक कुमार श्रेष्ठ, 2 साल 2 महिना 3 महिना 3 गतेको हो म। सबैजनालाई नमस्कार छ। म निर्मला गौतम हो, धरान-८मा बस्छु।
सबैलाई नमस्कार छ। मेरो नाम सरिता बस्नेत हो, विराट मार्गमा बस्छु।
नमस्कार सबैजनालाई नमस्कार। मेरो नाम ठाकुर अधिकारी, म नासी।
नमस्कार, म चैत रत्नमार्ग मेरो घर छ एउटा सानो। म अहिले 75 वर्ष पुगेँ अनि जन्म घर चाहिँ मेरो खोटाङ दिक्तेल हो।
नमस्कार सबैलाई, म तीर्थकुमारी तामाङ हो। मेरो जन्मथलो 7 नम्बर वार्ड।
सबैलाई नमस्कार। मेरो जन्म ठाउँ 2 नम्बर रामेछाप, योगमाया दाहाल, 8 नम्बर वार्ड।
कति वर्ष पुग्नुभयो?
80। खै म त थाहा छैन, थाहा छैन होला नि, यादै छैन।
नमस्कार सबै दिदीबहिनीहरूलाई, आमा बुवा जम्मैलाई। हाम्रो देवकुमारी भुजेल 70 वर्ष, अनि हाम्रो चाहिँ श्वेत रत्न मार्ग हो।
थाहा छैन सबैले होइन। उहाँ संयोजक चाहिँ हामीले जेष्ठ नागरिकको चाहिँ तपाईँहरूलाई रेखदेख गर्ने, तपाईँहरूको सबै कुराहरूको वार्डले नेतृत्व गर्ने चाहिँ एकजना व्यक्ति हुनुहुन्छ। उहाँलाई म दिँदैछु। उहाँ चाहिँ जेष्ठ नागरिकको संयोजक हुनुहुन्छ।
नमस्कार है हजुर, म त हजुरहरूलाई त त्यति चिन्न सकेन, किन अलिक पुरानो पनि भइसक्यो। म किनभने पहिलादेखि तिनकुनेमा, पहिला भोटेपुरमा थियो, अहिले तिनकुनेमा गएर बसिरहेको छु घर बनाएर। सम्मरेको घर छेउमा थियो पहिला। अनि त्यहाँ खासमा चाहिँ काठमाडौँ किर्तिपुरको विश्वविद्यालयको मान्छे, त्यहाँ किर्तिपुरमा जग्गा लिएको हुनाले म 14 सालमा यहाँ आएको धरान। 13 सालमा जग्गा लियो, मेरो जग्गा त्यहाँ थियो, यो होस्टेलकै छेउमा। यहाँ पनि तिनकुनेमा जग्गा लिएर बसेँ। अनि उनले नि के अरे क्याम्पसै नै लिइदियो, उहाँ पनि क्याम्पस, यहाँ पनि क्याम्पस। यहाँ त झन् घर बनाएर फेरि गाडी राख्ने ठाउँ पनि बनाएको, दुई तिनवटा गाडी राख्ने अट्ने गरेर किनेर राखेको, त्यो पनि अनि मेरो भाग्यमा त्यही छ रहेछ भनेर फेरि बसेको। नभए पछि अनि यहाँ भोटेपुर तल तिनकुने अझै क्षेत्र छेउमा जग्गा किनेर अनि त्यहीँ घर बनाएर बसेको। नभए त पहिला भोटेपुरमा थियो, त्यहाँदेखि अझै उता अझै क्षेत्र पछाडि उता अगाडि बसेको थिएँ, त्यहाँ फेरि त्यहाँ पनि लिइहाल्यो। अनि त्यसले गर्दा मेरो लेखेकै त्यही रहेछ दफ्तरमा। सबैलाई दर्शन है, म त चिन्ने जाने त्यति छैन। नाम लक्ष्मी प्रसाद महर्जन हो, त्यहाँ चाहिँ कन्ट्र्याक्टर भन्छ अरू धेरै जस्तोले। कुमारको बुवा हो, कुमार श्रेष्ठको बुवा हो। मेरो चाहिँ खासमा चाहिँ त्यहाँ चाहिँ तिनकुने पछि यसो ससुराली सजिलो भनेर सजिलो बसेको मात्र। उमेर म 2 साले माघ महिनाको 26 गतेको, नागरिकतामा चाहिँ 2 गते छ, 81 वर्ष पुगेको छु म। ल है हजुर सबैलाई नमस्कार है। म केही जान्दैन अहिले, अनारी नै छ, बोल्न पनि गाह्रो छ,
सबै दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार छ। मेरो घर धरान हो। मेरो नाम खडबहादुर मगर हो। अहिले लाङ्गालीमै बसोबास छ, जन्म त्यहीँ हो मेरो।
हेलो, म दलबहादुर लिम्बू हो, वरुणटोल बस्छु म, सुकुम्बासी, पहाडसिंह ताप्लेजु म। उमेर मेरो अहिले 71 वर्ष पुग्यो। धन्यवाद।
नमस्कार, मेरो नाम चाहिँ कमल ओझा हो। म धरान-८ लाङ्गली टोल बस्छु। उमेर 74 वर्ष। सबजनालाई नमस्कार।
म लाङ्गाली टोल निवासी केशरबहादुर बस्नेत, वर्ष 73। धन्यवाद।
यहाँहरू सम्पूर्णमा मेरो खुसीको क्षणको अवगत गर्दै धेरै धेरै खुसी साथ यहाँलाई मैले स्वागत तथा नमस्कार गर्न लागेको छु। मेरो नाम महेन्द्र श्रेष्ठ हो। मेरो घर धरान-८ मनोकामना मार्ग। म लाङ्गाली टोल विकास संस्थाको अध्यक्ष महेन्द्र श्रेष्ठ। धन्यवाद। अलिकति छोडेँ मैले, फेरि गर्दैछु। पूर्व शिक्षक हो, अहिले पेन्सनमा रहेको छु। मेरो जन्मस्थल चाहिँ धनकुटा हो, पितृस्थल पनि धनकुटा हो र अहिले कर्मथलो भनेको चाहिँ धरान-८को लाङ्गाली टोल विकास संस्थाको अध्यक्ष र मनोकामना मार्गमा रहन्छु। धन्यवाद।
धन्यवाद। आमा बुवा दिदीबहिनीहरू सबैलाई म धरान वडा नम्बर 8 शहीद रत्न मार्ग तथा जनजागरण टोल विकास समितिका सचिवको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद तथा नमस्कार। किनकि आज यस ज्येष्ठ नागरिक तीर्थयात्रामा कार्यक्रममा वडा नम्बर 8ले जुन राखिएको कार्यक्रममा यहाँको सहभागी भई यहाँहरू जोडतोडको साथमा उपस्थित भई यहाँ आइदिनु भयो, त्यसको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि यस्तै गरी वडा अध्यक्षज्यू मार्फतबाट यस्तै कार्यक्रमहरू धेरै गर्ने भन्ने कुराहरू नै उहाँहरूले उच्चारण गरिसक्नु भएको छ। त्यसैले यहाँहरूले खुसीका साथ आइदिनु भयो र अब यता कता कता अब घुम्ने पनि बाचा गरिसक्नु भएको छ वडा अध्यक्षज्यूले तपाईँहरूलाई र घुमाउनु हुनेछ भन्ने पनि म आशावादी छु। त्यसैले गर्दाखेरि यहाँहरूलाई सबैलाई धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त गर्छु। नमस्कार आमा बुवा दाजुभाइ दिदीबहिनीहरू।
उपस्थित रहनुभएको सबै बुवा आमा दाजुभाइ दिदीबहिनी सबैमा मेरो तर्फबाट नमस्कार। र म संयुक्त टोल विकास संस्थाको अध्यक्ष र मेरो जन्मस्थान ओखलढुङ्गा जिल्ला। यहाँ चाहिँ तपाईँको वार्ड नम्बर 8 जुनेली पदमा चाहिँ अहिले बसोबास। र अरू सबै कुराहरू त भनिसक्नु नै भयो। अब मेरो नाम विष्णु प्रसाद बाँस्तोला।
देवी लामा पाखरिनको तर्फबाट नमस्कार भन्न चाहन्छु। मेरो घर चाहिँ धरान-८, खास मूल घर मेरो माइती घर चाहिँ धरान-८ सीताटोल हो। अहिले बसेको घर चाहिँ मेरो नयाँ सिर्जना मार्ग धरान नम्बर। म चाहिँ 8 नम्बर वडाको वडा सदस्य। धन्यवाद।
यहाँहरू सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार र अनि स्वागत पनि। म सावित्रा परियार। हजुरहरूले नै 74मा पनि अनि अहिलेको निर्वाचनमा पनि दुई दुई पटक चुनावमा जिताएर पठाउनु भएको वडा सदस्य। मेरो घर चाहिँ धरान-८ सभागृह मार्ग पर्छ। र अनि यहाँहरूलाई हामीले अघि अध्यक्षज्यूले पनि भन्नुभएको छ, वडा कार्यालयको तर्फबाट ज्येष्ठ नागरिकको क्षेत्रमा वर्षै पछि कति सम्मान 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 भन्दा यसपालि चाहिँ हामी वडाको जनप्रतिनिधि अध्यक्षज्यू हामी सबैले सल्लाह गरेर चाहिँ अनि यो तीर्थस्थलै घुमाउन लैजाउँ। कहिले कहिले त घरमा बस्दा बस्दा पनि दिक्क भएको हुन्छ बुवा आमालाई भनेर हामीले चाहिँ हजुरहरूलाई चाहिँ आज यो तीर्थस्थल भ्रमणका लागि ल्याएका छौँ। सोचेको लक्ष्यसम्म भर्सक बरा क्षेत्र नै लगाउँला भन्ने थियो। हजुरहरूलाई जानकारी भइहाल्यो। आउँदा आउँदै ल बाटो चाहिँ त्यहाँ चाहिँ ब्लक भयो अरे, पानीले गर्दा पहिरो जाँदैछ अरे भन्दा अनि हजुरहरूलाई मोडेर यहाँ ल्याएका छौँ। यो कार्यक्रममा सबैजना खुसी भएर आमा बुवा दाजुभाइ दिदीबहिनी सबैजना सहभागी भइदिनु भएकोमा हाम्रो सिङ्गो 8 नम्बर वडा कार्यालयको तर्फबाट फेरि पनि यहाँहरूलाई स्वागत गर्दै न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
यो हाम्रो कार्यक्रमको मेन जडो चाहिँ आर्थिक समितिको चाहिँ उहाँ हुनुहुन्छ, हाम्रो एकाउन्टेन्ट डल्लै अर्थ है।
अब के भन्नु, आजको यस कार्यक्रममा म सबैलाई प्रत्येकलाई चाहिँ म भनेर टोटल्लीमा भन्छु। 8 नम्बर वडा कार्यालयका सदस्यज्यू, सम्पूर्ण सदस्यज्यूहरू र 8 नम्बर वडावासी सम्पूर्ण ज्येष्ठ नागरिक दाजुभाइ दिदीबहिनीहरूमा म चन्द्रकला ढकाल, घर चाहिँ मेरो धरान 1 हो है। यहाँ आएको यो वडामा आएको ठ्याक्कै जेठ 12 गते मेरो 1 वर्ष पुरा भएर यता आएको है। 82 83मा कर तिर्नु भएको छ हजुर? थाहा छैन।
साउनमा।
आउनुभयो? उहाँले राइट भन्दै हुनुहुन्छ।
ल साथीहरू, ज्येष्ठ नागरिक आमा बुवाहरूको लागि चाहिँ अब खाजा तयार हुन लागिसक्यो अब है, 12 बजे ठ्याक्क। अहिलेसम्म चाहिँ परिचयात्मक कार्यक्रम तथा भजन कीर्तन पनि भयो पल्लो छेउमा भने अब चाहिँ अब थकाइलाई अब खाजा पनि खानु भएको छैन। अब खाजाको लागि चाहिँ तयार हुँदैछ यहाँनिर। हेर्नुहोस्, खाजा जेरी रहेछ, अनि पुरी होला, अनि तरकारी होला। यहाँ जेरी चाहिँ आइसक्यो है, ट्याक्क लगाएर है।
हो कि होइन? मेरो बाबु मेरो छोरा भनी पाल्यो पोस्यो, मेरो बाबु मेरो छोरा भनी पाल्यो पोस्यो, छोरा भयो बुहारीको छोरी जहिले खोस्यो, छोरा भयो बुहारीको छोरी जहिले खोस्यो, छोरो पायो छोरी पायो, छोरो पायो छोरी पायो, पर्दा सेवा गर्लान् भनेर हो राधेश्याम, पर्दा सेवा गर्लान् भनेर, पर्दा सेवा गर्लान् भनेर हो राधेश्याम, पर्दा सेवा गर्लान् भनेर।
सबै ज्येष्ठ नागरिकहरू चाहिँ अहिले चाहिँ पुरा गलेर घामले गर्दा चाहिँ पुरा शीतलमा चाहिँ बसिराख्नु भएको छ। ल हेर्नुहोस् त है, ज्येष्ठ नागरिकहरू वल्लो छेउदेखि पल्लो छेउसम्म यसरी बसिराख्नु भएको छ। ल हेर्नुहोस्, नास्ता बनिसक्यो ज्येष्ठ नागरिकज्यूहरूको लागि, तीर्थयात्रामा आउनुभएको ज्येष्ठ नागरिकज्यूहरूलाई अब सबै अब लाइन लगाएर चाहिँ उहाँले चाहिँ अब नास्ता लिनुहुन्छ। अब बुढापाकाहरू हुन्छ, कोही औषधि खानुहुने हुन्छ, कसैले त ग्यास्ट्रिक पनि भइसकेको छ खाजा नखाएर, अब उहाँहरूले अब यसरी चाहिँ खाजा लिनुहुन्छ। ल हेर्नुहोस् त साथीहरू, ल हेर्नुहोस् हाम्रो ज्येष्ठ नागरिकज्यूहरूले चाहिँ अब खाजा लिँदै हुन्छ है लाइनमा बसेर है। ल हेर्नुहोस् है, जेरी पुरी अनि तरकारी रहेछ, ट्याक्क लिँदै हुन्छ है। ल हेर्नुहोस् है, यहाँ जेरी पनि छ है।
अनि भएपछि सक्नुहुन्न भने त ल्याइदिन्छु नि, ल्याइदिँदा हुन्छ, बस्नु ल बस्नु।
बुढापाकाहरू अब धेरै बेर भोको बस्न सक्नुहुन्न उहाँहरू।
हाम्रो गेस्ट हो, गेस्टलाई अब तपाईँ चाहिँ कहाँबाट आउनुभएको? तपाईँको काकाले पनि त्यसरी सम्मान कार्यक्रम।
यो पहिलो पटक गरेको होला है बुवा, यो अरू बेला पनि गर्नुभएको थियो?
यो पोहोर साल जनकपुर कतातिर लगेको थियो।
ए
अब अर्को साल अलिक ठन्डी महिनामा के अरे सरुवा कि कता भन्यो, त्यहाँ लाने विचार अब
ए ए ए आउँदो सालमा चाहिँ।
आउँदो सालमा।
ए
हाम्रो 8 नम्बरबाट त धेरै सामाजिकहरू गरेको छ नि
सामाजिक काम होइन त बुवा?
तपाईँको शिविरहरू कति शिविरहरू राखेको छ, एसडिसी
हो हो हजुर,
तपाईँको यो के भन्छ घाँटीको के हो,
नाक कान घाँटीको
घाँटीको अहिले त्यो थाइरोइडको
ए अँ थाइरोइड,
तपाईँको शिविरहरू यहीँको रहेछ। रोल्पा, ए रोल्पा अहिले त संस्कृतिहरू होइन। ए रोल्पा त उहाँको त
रोल्पा जिल्ला।
रोल्पा के खरिद?
तीर्थयात्रा गर्ने उद्देश्य राखेर आजको यस कार्यक्रम हामीले आयोजना गरेका थियौँ। यो कार्यक्रम खास गरी चाहिँ वडा क्षेत्रको लागि तय गरिएको थियो। तपाईँहरूलाई अघि हाम्रो वडा अध्यक्षज्यू, अन्य जनप्रतिनिधिज्यू तथा हाम्रा कर्मचारी सरहरूले पनि जानकारी गराइसक्नु भएको छ। म त्यस्तै अगाडि मञ्चमा आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा धरान उपमहानगरपालिका कार्यपालिका सदस्य श्री सावित्रा परियारज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै धरान 8मा रहेको बरगाछी महिला समूहको उपाध्यक्ष श्री लीला बास्तोलाज्यूलाई पनि अगाडि आएर अतिथि आसन ग्रहण गर्नुहुन हार्दिक अनुरोध गर्दछु। अब हामी यस कार्यक्रममा राष्ट्रगानको पालो आएको छ। आफ्नो यथास्थानमा उभिदिएर राष्ट्रगानप्रति सम्मान जनाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
छ हाम्रो 8 नम्बर वडाका वडा सचिव भूपाल सरलाई र आजको यो हाम्रो अत्यन्तै महत्त्वपूर्ण सम्मानित कार्यक्रमका सभाध्यक्ष हाम्रो 8 नम्बर वडाका पिता वडा प्रमुख धनबहादुर राईज्यू, त्यसै गरी आजको यो कार्यक्रमका प्रमुख अतिथि हाम्रो 8 नम्बर वडाका ज्येष्ठ नागरिक मञ्चका चाहिँ अध्यक्ष।
धन्यवाद छ हाम्रो 8 नम्बर वडाका वडा सचिव भूपेन्द्र सरलाई। आजको यस ज्येष्ठ नागरिक सम्मान कार्यक्रममा अध्यक्षता गरिरहनुभएका हाम्रो 8 नम्बर वडाका वडाध्यक्ष धनबहादुर राईज्यू र यस ज्येष्ठ नागरिक मञ्चका हाम्रा अग्रज दाजु भनौँ न उहाँ लक्ष्मण महर्जनज्यू, अनि यस मञ्चमा आसीन हुने हाम्रा 15वटै टेवाका अध्यक्षज्यूहरू र कृष्ण कुमारी राई।
संस्थाबाट म आमन्त्रण गर्न चाहन्छु डेलीराम भुजेल ज्यूलाई अगाडि आएर आफ्नो सम्मान ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै देव कुमारी भुजेल रणमाया विक ज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गुम्बा मार्गबाट सहदेव लिम्बूज्यू, पदम प्रधान, केदार काफ्लेज्यू, विष्णुमाया विक, शारदा शिवा।
ल हेर्नुहोस् चतारा धाम चाहिँ यसरी ऊ पारिपट्टि यस्तो ठुलो जङ्गल छ, पुरा हरियाली देखिन्छ। चतारा धाम चाहिँ एकदम हरियाली छ एकदम। ल हेर्नुहोस् त साथीहरू, यो बर पिपलको फेदमा मानिस कति धेरैजना चाहिँ यहाँ शीतल तापिराख्नु भएको छ। असारको बेलामा छ, गर्मी छ धेरै, त्यही भएर चाहिँ मानिसहरू धेरै भेला भइरहेका छन्। यहाँ छेउमा चाहिँ पसल पनि छ। यो पसलमा पनि मानिसहरू चाहिँ खाजाहरू आदि इत्यादि, बिस्कुटहरू, चिसो पानी किन्ने मानिसहरू हुन्छ नि, घुम्नु आउने मानिसहरू पनि यो बर पिपलको फेदतिर चाहिँ थुप्रैजना बसिराख्नु भएको छ। ल यहाँ माथितिर चाहिँ ठुलो जङ्गल, ठुलो जङ्गल छ यहाँ माथि चाहिँ। ल हेर्नुहोस् त है, यस्तो छ चतारा असारको महिनामा। ल हेर्नुहोस् के भन्नु यो के को लागि बनाएको?
वर्तमानको लागि।
ए व्रतबन्धको लागि। ए
ल यहाँ आइज, यहाँ
व्रतबन्धको लागि चाहिँ बनाएको रे यो। ल हेर्नुहोस् खोलामा नुहाइ धुवाइ गरेर तीर्थ व्रत गरेर आउने मानिसहरू। ल हेर्नुहोस्, ल हेर्नुहोस् त्यत्तिकै भिड छ है। अहिले चाहिँ हावा आएर अलिक शीतल शीतल भइरहेको छ, नभए चाहिँ कति गर्मी थियो भने घाम पनि लागेको छैन। अहिले चाहिँ शीतल भएको छ। केटाकेटीहरूको लागि खेल्ने यहाँ बनाइदिएको रहेछ, खेल्दैछन् केटाकेटीहरू।